अब बङ्गलादेश यति बेला आफैमा पीडा भएको देश छ, त्यही देश हामी नेपाललाई बनाउँछौँ भन्दाखेरि त सरकार डराउनु पर्ने अवस्था आयो होला नि।
हजुर, जसले नराम्रो काम गरेको छैन त्यो मान्छे किन डराउने? यदि डर भने कसलाई लाग्छ? जसले नराम्रो काम गर्छ त्यो मान्छेलाई डर लाग्छ। राम्रो काम गरेर हिँडेपछि त डरै मान्नु पर्दैन नि। खै त हामीलाई डर लाग्दैन? हामीले कसैलाई मारेको छैन, कसैलाई लुटेको छैन, कसैलाई बलात्कार गरेको छैन, कसैसँग भ्रष्टाचार गरेर खाएको छैनौँ। हामी खुलेआम हिँडेको छौँ। जब राम्रो काम गरेर देश र जनताको लागि डराउनै पर्दैन, किन डराउने?
यो डरकै कुरा गर्ने हो भने यति बेला बालुवाटारमा हेलिप्याड बनाइसकेपछि यो विषय पनि विवादमा आएको छ।
हजुर
सम्भवतः आफ्नो सुरक्षाको लागि उहाँले गर्नुभएको होला, तर यहाँ बुझ्नेले के बुझ्यो भने बङ्गलादेशकै शैलीमा अब आन्दोलन भयो भने भाग्नको लागि केपी शर्मा ओलीले चाहिँ हेलिप्याड बनाएको भन्ने आरोप लगाएको छ।
सर, त्यो त अब जान ओर्नलाई बिचरा रोगी पनि हुनुहुन्छ प्रधानमन्त्रीज्यू, दुई एउटा किडनी बिचराले ट्रान्सफर गरिसक्नु भएको छ। उहाँलाई हिँड्न डुल्न गाह्रो भएर त्यो कतै भाषण शासन गर्न जाँदा, कतै सेमिनारमा जान पर्दा प्रयोग गर्नलाई पनि गरेको हुन्छ। त्यसलाई अर्थमा अनर्थमा चाहिँ नलगाउँ। र अर्को कुरा, उहाँले पनि त्यो डर पनि उहाँलाई लागेको हुनुपर्छ है सर। किनभनेदेखि नि बङ्गलादेशमा त उदाहरण देखिसकेको छ, रातारात शेख हसिना भाग्नु पर्यो। त्यो स्थिति नेपालमा नआउला भन्ने छैन, किनभने नेपाली जनता नि रुष्ट भइसकेका छन् उहाँहरूको काम देखेर, उहाँहरूको व्यवहार देखेर।
भनेपछि
उहाँहरू सजग हुन चाहिँ जरुरी भइसकेको छ है।
भोलिको दिनमा यदि बङ्गलादेशकै शैलीमा जनता उर्ल्यो भनेदेखि नेताहरू एयरपोर्टसम्म जान पाउँदैनन्।
त्यो त कसरी पाउँछन् र सर? देश र जनताहरू यति आक्रोशित भइसकेका छन्, नेताजीहरूले अझ पनि सुध्रिने मौका छ उहाँहरूलाई। किनभने हामी नेपाली यति सोझो छौँ नि सर, सोझोको फाइदा नउठाउनुहोस्। नेपाली जनता सोझो होइन, एकदम सहनशील हो। सोझो भनेर हेप्न खोज्नुभयो भने बङ्गलादेशको भन्दा बढी आँधीबेरी यहाँ आउँछ सर। फेरि
त्यो आन्दोलनको बिउ त हिजो माइती घरबाट सुरु भयो भनेर पनि उहाँले भन्नुभयो। तपाईँहरू जस्ता सामाजिक अभियन्ता, तपाईँहरू जस्ता मिडियामा बोल्ने व्यक्ति, प्रखर वक्ताहरूले पनि यसलाई थप मलजल गरेको आरोप लागेको छ नि।
एकदम एकदम गलत हो सर। किनभने हामीले त आन्दोलनै चाहेको होइन। हाम्रो नेपालमा मर्ने भने नि हामी नेपाली जनता नै हो, बिरामी हुने भने हामी नेपाली जनता, कुट्टै खाने नेपाली जनता हो। त्यसैले गर्दा हामी यस्तो आन्दोलनै चाहँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो सर। यहाँ हामीलाई नेपाल सिद्ध्याउनु पनि छैन, नेपाल हाम्रो भन्ने हामी यति गर्वका साथ बोल्छौँ। नेपाल छ र त नेपाली भएर हामी गर्वका साथ बाँच्न पाउँछौँ भने हामीलाई नेपाल सिद्ध्याउनु छैन, आन्दोलन गर्नु छैन। त्यसैले गर्दा हामी नेपाललाई कुनै पनि हानि पुर्याउन चाहँदैनौँ सर।
भनेपछि हिजोको आन्दोलन चाहिँ ठ्याक्कै के हो?
हामीले चाहिँ अब शान्तिपूर्ण आन्दोलन हो सर। जुन 18 घन्टा लोड सेडिङमा हामी अन्धकारमा बसिरहेको मान्छे, हामीलाई उज्यालो दिने कुलमानजीलाई जुन हटाउने प्रोसेस भयो त्यसको विरुद्ध आवाज उठाइएको, त्यही पनि शान्तिपूर्ण। तर यहाँ त पुलिस प्रशासनको दमन, पुलिस प्रशासनले पिट्ने त्यो अधिकार कसले दियो उहाँहरूलाई? हामीलाई त्यसरी दमन गर्ने अधिकार उहाँहरूले पाउने र मान्छे तँलाई मारिदिन्छु भन्ने शब्द पनि त्यसै नेपाली जनतालाई मार्नुपर्छ। एकजना मात्रै मारेर हेर्नुहोस्, त्यसपछि नेपाली जनताले श्रीलङ्का होइन, बङ्गलादेश होइन, नेपाललाई कस्तो गराउँछन्।
मारेकै शैलीमा त हिजोको पनि देखियो, त्यहाँ एक व्यक्तिलाई निर्घात कुटपिट गरेको देखियो।
हजुर
त्यो तपाईँ हामी खुल्ला आँखाले देख्ने, प्रष्ट रूपमा देखिने, क्यामेरामा कैद भएको दृश्य थियो।
हजुर,
तर त्यो हुँदै गर्दाखेरि अब आन्दोलन यो अवस्थामा छ भने ती हिजो कुट्ने व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
एकदम हुनुपर्छ। जोसुकै होस् सर, नेपाली जनतालाई पिट्ने अधिकार कसैले पनि छैन। शान्तिपूर्ण आन्दोलनमा कसैले कसैलाई छोएको छैन, भौतिक संरचनाहरू केही गरेको छैन, कसैले कसैले नारा लगाइएको छैन भनेपछि त्यस्तो व्यक्तिलाई नि आएर झ्याम झ्याम हान्न पाइन्छ। र एउटा महिला बाटो हिँड्ने महिलाले बचाउन खोज्दा उहाँ महिला, उहाँ दिदीको सुद्धा दाँत झार्नु भएको छ। यसको विरुद्ध आवाज उठ्छ उठ्छ, नेपाली जनता छोड्दैन उहाँलाई। ल
अनि हिजोको त्यो आन्दोलनपछि यति बेला थामथुम भइसकेको जस्तो देखिन्छ, साम्य भइसकेको जस्तो देखिन्छ। तपाईँ भन्नुहुन्छ हिजो दाँत झरेको व्यक्ति अब फेरि जाग्छ भनेर पनि भन्दै हुनुहुन्छ, तर उहाँ त आफै यति बेला गुमनाम भएर बस्नुभएको छ नि।
सर, जो मान्छेले नि त्यत्तिकै विस्फोटन गर्न जाँदैन सर, मान्छेले पीडा भएपछि मात्रै आक्रोश पोख्ने हो, पीडा भएपछि निस्किने हो सर। त्यसैले गर्दा संयमित नेपाललाई कसैले पनि तहसनहस पार्न खोजेको होइन। हामी नेपाली जनताले नेपाललाई बचाउन खोजेका छौँ, नेपाल बाँच्नुपर्छ भन्ने हाम्रो छ। नेपाल बाँच्यो भने हामी नेपाली भएर बाँच्न सक्छौँ भनेर मात्रै हामी शान्तिपूर्ण र संयम भएर बसिरहेको छौँ सर। अहिले
अनि त्यही आन्दोलनबाट एउटा शब्द के आयो भनेदेखि, हेर इन्सपेक्टर भाइ तँलाई हामीले जानेछौँ भन्ने खालको धम्कीपूर्ण अभिव्यक्ति एकजना आन्दोलनमा।
सर आइलाग्नेलाई जाइलाग्नुपर्छ कि पर्दैन? आफ्नो ज्यानको सुरक्षा आफू मर्न आइसकेपछि मार्ने कि नमार्ने?
त्यो त प्रहरीले सुरक्षा गरेका हुन्, आफ्नो कर्तव्य पुरा गरेका हुन्।
सुरक्षा भने ड्याम ड्याम लट्ठीले हान्ने सुरक्षा हुन्छ सर। कसरी हान्नु भएको छ देख्नु भएको छैन? त्यो भिडियो कैद गरेका छौँ हामीले, हामीले पनि कैद गरिरहेको छ। यहाँ ढाडभरि रातो रातो डान्सो, उहाँलाई एकजना सरले नसमातेर नतानेको भए नि उहाँ त्यो हिजो मर्नुहुन्थ्यो, त्यसको जवाफदेही को हुन्थ्यो सर?
भनिन्छ नि बैसामा वेद पढिन्न भनिन्छ नि, त्यो आन्दोलनको भिडमा त्यही देखियो प्रहरीमा।
यो कुरा पनि बुझ्नु जरुरी छ। एकदम नै सर, एकदम नै।
अनि त्यसमा त उहाँलाई नै खबरदारी तेरो ज्यानको खतरा छ भनेर धम्की दिन चाहिँ कतिको उचित हो?
होइन, आफ्नो उमेरको जोस र पदको मर्यादामा बस्न सिक्नुपर्छ। एउटा गरिमामय पदमा पुगिसकेपछि आफ्नो मर्यादा के हो भन्ने कुरा उहाँले बुझ्न जान्नु भएको रहेछ। उहाँलाई जवानीको जोस, उहाँको के अरे मलाई बल छ, मसँग तागत छ, मैले जे गरे नि हुन्छ भन्नु पाइन्छ। उहाँको एकजनाको बल तागत छ भने नेपाली जनता 3 करोड छ, 3 करोडजना जनता उठ्यो भने के गर्ने? त्यसैले जवानीको जोस ननिकाल्नु, संयम भएर काम गर्नु सर।
होइन, मलाई चाहिँ हिजोको त्यो जुन घटना देखेँ त्यसमा चाहिँ के लाग्छ भने यदि दोषी थिए भने त उनलाई पक्रिन्थ्यो होला, हिरासत राखिन्थ्यो होला, पक्रियो त्यसपछि लगतै छोडियो। अनि कुटपिट चाहिँ गर्दाखेरि चाहिँ त्यहाँनिर त अलिकति गल्ती त देखियो नि त।
हजुर, मैले भन्न खोजेँ कि यही सर, गल्ती गरेको भए लगेर थुन्नु पर्थ्यो नि त। उहाँले गल्ती गरेको भए आन्दोलन गर्न नपाउनु भन्ने छ? उहाँहरूले आफ्नो सत्ता ल्याउन्छ आन्दोलन गर्ने, हामी नेपाली जनताले चाहिँ हाम्रो हित र सुविधाको लागि हामीले आन्दोलन गर्न नपाउने भन्ने छ? कसैको लागि राम्रो कामको लागि आन्दोलन गर्न नपाउने भन्ने कहीँ लेखिएको छ? कुनै संविधानमा लेखिएको छ? हामीले चाहिँ अलिकति गर्दा उहाँहरू पुलिस दमन गर्ने, अनि उहाँ के अरे आफूले चाहिँ जे गरे पनि हुन्छ, देश र जनतालाई जति गरे पनि हुन्छ, यो चाहिँ एकदम अन्याय हो सर। हामी यसको विरुद्ध आवाज उठाउँछौँ।
यति बेला हामी सोसल मिडिया एकदमै धेरै चलाउने प्रयोग गर्ने भएकै कारण पनि हुनसक्छ, यदि कसैले राम्रो गरिहाल्यो भने त्यसलाई लगेर थपक्क प्रधानमन्त्री बनाइहाल्ने। यति बेला धेरै जनताले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आवाज उठाइरहेका छन्।
हजुर
यो कतिको जायज हो त?
सर, प्रधानमन्त्री बनाउने र नबनाउने भने जनप्रतिनिधिले छानेर बनाउने हो भने नि, जनप्रतिनिधिबाट प्रधानमन्त्री छान्ने हो भने बालेनजीलाई बनाउनुपर्छ, कुलमानजीलाई भन्दा नि। मैले चाहिँ देखेको निष्पक्ष रूपमा बालेनजीले देश र जनताको लागि सोच्नु भएको छ, उहाँ कमाउ धन्दामा लाग्नु भएको छैन। देश र जनता बनाउनुपर्छ, नेपाल रह्यो भने मात्रै नेपाली रहन्छ भन्ने उहाँको लक्ष्य छ। उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ
तर विशेष गरी बालेन्द्र शाहले काठमाडौँ क्षेत्रका वासीलाई मात्रै लक्षित गरेर विभिन्न खालका योजना ल्याउने त्यो खालको विकास गरेको पनि आरोप लागेको छ उहाँलाई।
सर। अहिले बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ त नेपालको लागि हुन त प्रधानमन्त्री हुनु पर्यो नि सर, त्यो लक्ष्य लिनलाई त। त्यही भएर नि सर पहिला प्रधानमन्त्री बनाएर देखाउँ, त्यसपछि नेपालभरिको लागि लक्ष्य लिनुहुन्छ नि त। अहिले त काठमाडौँ महानगरपालिकाको मेयर बनाएको छ, त्यही पनि काठमाडौँ महानगरपालिकामा त्यो केही गर्न दिएको छैन। अनि काठमाडौँ महानगरपालिकालाई नि लक्षित गर्नु परेन। आफू जुन ठाउँको मेयर हो आफ्नो ठाउँलाई पहिलाबाट घर सफा हुनु पर्यो, त्यसपछि समाज, त्यसपछि नेपाल हो सर, देश हो
तर यही भन्दै गर्दा बालेन शाहलाई के आरोप लाग्यो भने काठमाडौँवासी भन्दा पनि विशेष गरी नेवारलाई खुसी पार्न सक्यो भने राज्य जित्न सकिन्छ भन्ने भान बालेनमा छ भन्ने खालको आरोप लागेको छ।
सर। नेवार भन्नुहोस्, छेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, जेसुकै भन्नुहोस्, मुस्लिम भन्नुहोस्, क्रिस्चियन, कुनै मतलब छैन। जातमा जाने होइन, दुई जात, नेपाली हो, छोरा हो छोरी मान्छे, दुई जात हो। कुनै पनि जातलाई समुदायलाई समाउनुपर्छ भन्ने छैन। नेपाली जनताको हितमा काम गर्नु भएको छ उहाँले। नेवार र यो बाहुन यो छेत्री भनेर कुनै पनि विभाजित गर्नु भएको छैन।
भनेपछि यो खालको जुन खालको फन्डा मचाएको छ बालेनलाई गिराउने समूह।
एकदम नै गिराउनु, किनभने बालेनले राम्रो काम गर्नु भएको छ। जातीय हिंसा बढ्यो नि त, उहाँले नेवारलाई मात्र गर्नुभएको छ भने चाहिँ अरू जातको मान्छेले बालेनको खेदो खान्छन्, बालेन मुर्दाबाद र बालेनलाई काम गर्न दिँदैनन् भनेर यो फन्डा मचाइएको। बालेनले जातपात हेर्दै हेर्नुहुन्न, उहाँले दुई जात, महिला पुरुष, बस दुई जात हो सर।
तर कतिले अबको 84मा यही लोकप्रियता एउटा सामाजिक सञ्जालको लोकप्रियताको हाइहाइमा मात्रै जान थाल्यो भने बालेन पतन हुन्छ भन्ने पनि भन्छन्।
सर भन्न त दुश्मनहरूले भनिदिने त्यही हो, कायरले भन्ने के त, बालेनलाई कसरी हुन्छ पतन गराएर आफ्नो भइरहेको 33 वर्ष शासन गरेर लुटौँ नेपालीलाई, जनतालाई खाउँ, नेपाललाई बेचौँ भन्ने मान्छेहरूले चाहिँ त्यो आङ्कलन लगाएका हुन्छ। बालेनजीले एउटा स्ट्याटस लेखेर मेरो चिन्ह यो हो, चुनाव चिन्ह, तपाईँहरूले मलाई भोट दिनुहोस् भनेर स्ट्याटस मात्रै लेख्यो भने नि बालेनकोले बहुमत लिएर आएर दुई तिहाईको सरकार बनाउँछ सर।
स्ट्याटसको कुरा गर्नुभयो, अहिले विपक्षी दल भनौँ या एमाले काङ्ग्रेस पुराना दलहरूले माओवादीले के भन्छन् राजसभाले भने बालेन शाहले स्ट्याटस लेखेर उनको प्रतिक्रिया दिने भनेको सबै विदेशमा बस्ने मात्रै हो, नेपालमा उनको पक्षमा कोही छैन पनि भने।
बालेनजीले एउटा सानो स्ट्याटस लेख्यो भने नेपालमा बस्ने जनता जति सबै उर्लिन्छन्, विदेशबाट त आउनलाई उहाँहरूलाई 2-3 दिन लाग्छ। नेपालकै जनताले बालेनलाई साथ दिन्छन्, अरूको केही दाल गल्नेवाला छैन सर।
तपाईँहरूको यो खालको जोस देख्दै गर्दा ओहो हो क्या हो, साँच्चै बालेनले जित्छ कि जस्तो नि लाग्छ। तर अहिलेको प्रधानमन्त्रीले त संविधान संशोधन गर्ने स्वतन्त्र व्यक्तिहरू यस्ता बिना पार्टी खोलेका नयाँ पुस्तालाई चाहिँ त्यहाँसम्म जाने खालको कुनै बाटो नदिने बन्द गर्ने हिसाबले संविधान संशोधन गर्ने तयारी छ अरे नि।
उहाँहरूले केही गर्नै सक्नु भएको छैन, खालि नेपाललाई लुट्नु भएको छ, खानु भएको छ, भ्रष्टाचार गर्नु भएको छ, बलात्कार गर्नु भएको छ।
होइन
स्वतन्त्रले राम्रो काम गरे उहाँहरूलाई जेलस भयो, आफूले गर्न नसकेका काम गरेपछि त जसलाई नि जेलस हुन्छ सर, जेलसको पाटो मात्रै हो। यस्ता जेलस गर्नेलाई हामी सिध्याइदिन्छौँ फेरि।
होइन, दुई तिहाईको सरकारले चाहिँ संविधान संशोधन गर्ने, त्यो पनि नयाँ पुस्तालाई रोक्ने खालको संविधान संशोधन हुँदैछ।
यस्तो रोक्नलाई त कसैको बाउको केही तागत छैन सर।
किन स्वतन्त्रबाट चुनाव लड्न नपाउने भन्ने काहीँ संविधानमा लेखेको छ र? स्वतन्त्रबाट अब हामी दुई तिहाईको मत लिएर आएर स्वतन्त्र बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ। ल रोकेर हेर्ने बेला रोकेर हेर।